यो कार्यक्रमलाई भव्य साथ सफल पार्न आउनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। तपाईहरूका यो नगरलाई कसरी हामीले 5 वर्षभित्र कसरी हामीले यो नगरलाई स्वच्छ र यो नगरको भाग्यरेखा कसरी कोर्न सक्छौँ र यसलाई हामीले एका विभिन्न समस्याहरू थुप्रै छन्, ती समस्याहरूमा पनि हाम्रो बजेटमा, सीमित बजेटमा भएर पनि हामीले तपाईहरूको सुझाव सल्लाहसहित दिएका निर्देशनहरूलाई आत्मसात गरेर ती निर्देशनहरूको एकदम विश्लेषण गरेर तपाईहरूका विभिन्न स्वास्थ्य, शिक्षा, बाटो, यहाँका भौतिक संरचनाका पूर्वाधारहरूका विभिन्न यहाँका हाम्रा कृषि क्षेत्रका, शिक्षा क्षेत्रका, स्वास्थ्य क्षेत्रका र यहाँका हाम्रा बेरोजगार युवाहरूलाई कसरी हामीले यहाँ खाडी मुलुकबाट यहाँ कसरी उनीहरूलाई यहाँ उद्यमशील बनाएर यहाँ रोक्न सक्छौँ र हाम्रा यहाँका बाँझा जमिन जग्गाहरूलाई पनि हामीले ती जमिनहरूलाई बाँझो नहुन दिनुको लागि तपाईँहरूले जो हामीहरूलाई विभिन्न सुझावहरू दिनुभएको छ ती सुझावहरूलाई पनि हामी आत्मसात गरेर अगाडि बढ्नेछौँ। यहाँका जो तपाईँहरूले जनप्रतिनिधि र कर्मचारीहरू एक आपसमा मिल्नुपर्छ भन्ने हाम्रा पूर्व जनप्रतिनिधिज्यूहरूले हामीलाई सुझाव दिएर जानुभयो। उहाँहरूको सुझाव अनुसार हामीलाई त त्यस्तो होला जस्तो केही लागेको छैन, हाम्रो कहिले झगडा होला जस्तो पनि हामी झगडा गर्नेवाला पनि छैन। हामी उहाँहरूको सुझाव सल्लाह अनुसार, यहाँका राजनीतिक दलहरूको सुझाव सल्लाह अनुसार, यहाँका पूर्व जनप्रतिनिधिको सुझाव सल्लाह अनुसार, यति मात्रै होइन यहाँका बाहिर बाहिर यो नगरभन्दा बाहिरका जनप्रतिनिधि र हाम्रा केन्द्रीय पार्टीका प्रतिनिधिहरूले पनि हामीलाई सुझाव सल्लाह दिनुभयो। यहाँका विभिन्न सङ्घ संस्थाहरूले पनि सुझाव दिएर उहाँहरूको सुझाव सल्लाह अनुसार हामी योजना तर्जुमा गरेर अगाडि बढ्नेछौँ। हाम्रो पनि छुट्टै केही छैन। यो विकास भनेको यहाँका सम्पूर्ण नगरवासीको हो, व्यक्तिगत हामी जनप्रतिनिधिहरूको केही पनि छैन। यहाँका सम्पूर्ण जनताहरूको भावनालाई कदर गरेर हामी तपाईँका सुझाव सल्लाहसहित यी योजनाहरू अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धताका साथ मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु।